सभाका सभाध्यक्षज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, यहाँ उपस्थित विद्वतजन तथा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, एकपटक फेरि नमस्कार। आज मेरो लागि विशेष दिन हो, किनभने यहाँ म विशिष्ट व्यक्तित्वहरूलाई देखिरहेको छु। यो मेरो लागि खुसीको कुरा हो। यसको कारण के हो भने आज नेपाल प्रज्ञा प्रतिष्ठानको वार्षिकोत्सव हो। यहाँ म नेपाल प्रज्ञा प्रतिष्ठानको प्रमुख संरक्षक सम्माननीय प्रधानमन्त्रीलाई देखिरहेको छु, संरक्षक माननीय मन्त्रीज्यूलाई देखिरहेको छु र यहाँ थुप्रै मनीषीहरू पनि उपस्थित रहेको छ। सबैलाई म आफ्नो व्यक्तिगत तर्फबाट र नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। आज हाम्रो लागि उल्लासको दिन हो, किनभने हाम्रो वार्षिकोत्सवको कार्यक्रम हो। यही सिलसिलामा हिजो हामीले नेपाली कवितामा समावेशिता भन्ने कार्यक्रममा विशद छलफल गऱ्यौँ, राम्रो छलफल गऱ्यौँ र यसपछि फेरि हामी नेपाली कविता, विभिन्न भाषाभाषीका कविताहरूको आयोजना गर्ने गइरहेछौँ। त्यहाँ 25 जना विशिष्ट कविहरूको कविता पाठ हुनेछ। यसको साथसाथै अतिथि कविहरूले पनि आफ्नो उत्कृष्ट कविताको पाठ गर्नुहुनेछ। यही सिलसिलामा हाम्रा कर्मचारी साथीहरूले विभिन्न कार्यक्रमहरू गरेका छन्, जस्तै कि सफाइको कार्यक्रम, प्रतियोगिता, खेलकुद, क्विज प्रतियोगिता, यस्ता विभिन्न कार्यक्रमहरू सम्पन्न भए। र यति मात्र होइन, हामीले पुस्तक प्रदर्शनीको कार्यक्रम पनि गरेका छौँ, रक्तदानको कार्यक्रम पनि भएको छ। र यसका साथसाथै यहाँ बाल पत्रिका लालपातेको पनि विमोचन, लोकार्पण कार्यक्रम हुनेछ। एक प्रकारले बडो रमाइलो र उल्लासमय वातावरण छ। त्यसैले एकपटक म फेरि यहाँहरू सबैलाई हृदयदेखि स्वागत गर्न चाहन्छु। स्वागतम, सुस्वागतम। धन्यवाद।